भजन सङ्ग्रह 80 को 18 पदलाई पढेर सुरु गर्छौँ। तब हामी तपाईंबाट कहिले पिठ्यौँ फर्काउने छैनौँ, हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् र हामी तपाईँको नाउँको पुकारा गर्नेछौँ। म इङ्ग्लिसमा पनि पढ्छु। Then we will not turn our back from you. Revive us and we will call upon your name. यरूशलेमको मन्दिरको आराधना अगुवा आसाफले इजरायलमा जागृतिको लागि प्रार्थना गर्दैछ। आसाफले प्रार्थना गर्दैछ, परमेश्वर हामीलाई जागृत बनाउनुहोस्, रिभाइभ गर्नुहोस्, हामी तपाईबाट कहिले पनि पिठ्यौँ फर्काउने छैनौँ। ढाडको पछाडि कोही मान्छे उभिएको छ भने ऊ त्यहाँ त छ, तर हामी देख्दैनौँ, चाल पाउँदैनौँ, ऊ हाम्रो नजरदेखि ओझेल हुँदछ, यद्यपि त्यही नै छ र पनि हामी ऊप्रति जसरी सचेत हुँदैनौँ, मण्डली होसियार भएन र हामीले आफ्नो जीवनमा ध्यान चाहिँ दिएनौँ भने परमेश्वरको उपस्थिति त्यहीँ भएर पनि ढाडको पछाडि छेलिएको जस्तै हुँदछ। आसाफले भन्दैछ, परमेश्वर इजरायलमा जागृति ल्याउनुहोस् अनि हामी तपाईँ तर्फ ढाड फर्काउँदैनौँ, हामी तपाईँतर्फ फर्किन्छौँ, हाम्रो मोहडा तपाईँपट्टि ल्याउँछौँ। जो पनि जागृति आउँदछ नि, अचानक परमेश्वरको उपस्थिति मान्छेको लागि देखिने बन्दछ। परमेश्वर हाम्रो ढाडको पछाडि छेलिएर बसेको जस्तो हुँदैन। हामी हरेक उहाँको उपस्थितिप्रति सचेत बन्न सुरु गर्छौँ। उहाँको तिर्सना हामीभित्र जाग्दछ, हामी उहाँलाई खोज्नेतर्फ जाँदछौँ। जीवनमा नि जो पनि हामी लापरवाही बन्दै जान्छौँ, परमेश्वरको उपस्थिति छेलिन सुरु हुन्छ। उहाँको उपस्थितिको तिर्सना लाग्न हामीलाई बन्द हुन सुरु हुँदछ। अनि त्यति बेला हामी क्रिस्चियन जीवन त जिराखेका हुन्छौँ, प्रार्थना गरिराखेका हुन्छौँ, भेटी पनि ल्याइराखेका हुन्छौँ, चर्च पनि जाँदै गरेका हुन्छौँ, बाइबल पनि पढ्दै गरेका हुन्छौँ, तर ती सबै चाहिँ क्रिस्चियन जीवनको एउटा मोसनको रूपमा गर्दै गरेका हुन्छौँ, सधैँ गरिल्याएका एउटा परम्पराको रूपमा गर्दै गरेका हुन्छौँ, कुनै पनि कुरा बिराउँदैनौँ। तर परमेश्वरको उपस्थितिसित हाम्रो जम्का भेट हुन छोड्दछ, उहाँसित हामी ठोक्किन छोड्दछौँ। तर परमेश्वरले नि मण्डलीमा जागृति ल्याउन चाहनुहुन्छ। उहाँको लुकिएको उपस्थितिलाई परमेश्वरले प्रकट गर्न चाहनुहुन्छ। प्रार्थनाको दस्तुर होइन, परमेश्वरले उहाँको व्यक्तित्वसित हामीलाई जम्का भेट गराउन चाहनुहुन्छ। सेवकाईको सधैँको विधि होइन, तर परमेश्वर एउटा व्यक्ति हुनुहुन्छ, त्यस व्यक्तिसित उहाँले हामीलाई जम्का भेट गराउन चाहनुहुन्छ। त्यति बेला नि परमेश्वर हाम्रो बीचमा रियल बन्नुहुन्छ, वास्तविक बन्नुहुन्छ। हिजो साँझ जब यहाँ प्रार्थना भइराखेको थियो, म साह्रो उत्साहित भएँ। सुरु गर्दाखेरि हामी कम्ती कम्ती थियौँ, तर प्रार्थना चल्दै जाँदा हल भरिँदै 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 गयो। अनि यति शक्तिशाली परमेश्वरको उपस्थिति हाम्रो बीचमा आयो। बितेको 3 हप्ता भयो हामीले पवित्र आत्माको व्यक्तित्वको कुरा गर्दैछौँ। अनि हिजो साँझ पवित्र आत्माको उपस्थिति यति साह्रो वास्तविक, यति साह्रो ट्यान्जिबल भएर गयो, कतिले लिटरली त्यस अनुभव गर्न लाग्नुभयो। परमेश्वरले हामीलाई पवित्र आत्मासित सङ्गति गरेको देख्न चाहनुहुन्छ। यहाँनिर सङ्गति भन्ने जुन शब्द ग्रिक भाषामा प्रयोग गरिएको छ त्यसलाई कोइनोनिया भन्छ। कोइनोनिया भनेको चाहिँ सँगै बस्नु मात्र होइन, तर जीवनको सबै थोकलाई साझेदारी गर्नु, खानेकुरो पनि साझेदारी गर्नु, जीवन साझेदारी गर्नु, दुःख पनि सँगसँगै बाँड्नु, सुख पनि सँगसँगै बाँड्नु, जीवनको कुनै पनि कुरा आफ्नो लागि नराखेर सङ्गति गर्दै गरेको व्यक्तिसित सेयर गर्नुलाई चाहिँ कोइनोनिया भन्दछ। परमेश्वरले नै हामीलाई पवित्र आत्मासित सबै थोक साझेदारी गर्ने सङ्गतिभित्र ल्याउन चाहनुहुन्छ। जो पनि तपाईँको जीवनमा रिभाइभल आउँछ, परमेश्वर तपाईँको लागि बिहानको डिभोसन होइन, एउटा जिउँदो व्यक्ति बन्नुहुन्छ। तपाईँको मोहडा उहाँप्रति फर्कन्दछ। त्यति बेला तपाईँ फेस टु फेस परमेश्वरको उपस्थितिसित जोडिन लाग्नुहुन्छ। अनि त्यति बेला के हुन्छ तपाईँलाई थाहा छ? तपाईँको आत्मा जाग्न सुरु हुन्छ।
जो पनि तपाईँको आत्मा जाग्छ नि, आत्माले प्राणलाई लिड गर्नु सुरु गर्दछ, आत्माले शरीरलाई लिड गर्नु सुरु गर्दछ। जो पनि जागृति तपाईँको जीवनमा हराउँछ, तपाईँको आत्मा निभ्न सुरु हुन्छ। त्यति बेला केले लिड गर्न सुरु गर्दछ? शरीरले र प्राणले लिड गर्न सुरु गर्दछ। खानु हाम्रो लागि यति साह्रो जरुरी हुन्छ, हामी आत्मिक कुराहरूको परवाह गर्दैनौँ। त्यति बेला शरीरले लिड गर्दैछ। निन्द्रा भन्ने कुरा हाम्रो लागि यति साह्रो जरुरी कुरा हुन्छ, हामी आत्मिक कुरा त्यसको लागि बलिदान गरी पठाउँछ, शरीरले लिड गर्दैछ। इगो भन्ने कुरा, धन्यवाद ज्ञापनमा मेरो नाम आए कि आएन भन्ने कुरा हाम्रो लागि यति साह्रो जरुरी कुरा हुन्छ। हाम्रो भोइसलाई रेज गर्नुको लागि चाहिँ नि हामी धेरैचोटि परमेश्वर उपस्थितिलाई जब बलिदान गरी पठाउँछौँ, हामीले बुझ्नु पर्यो म भित्र आत्मा त छ, तर आत्मा सुतेको छ। अनि जब पनि आत्मा सुत्दछ, शरीरले तपाईँलाई नेतृत्व गर्न सुरु गर्दछ, प्राणले तपाईँलाई नेतृत्व गर्न सुरु गर्दछ। तपाईँलाई कसैले पनि औँलाएर त्यो शारीरिक मान्छे भन्नु पर्दैन, तर तपाईँले आफ्नो जीवनलाई चाहिँ मूल्याङ्कन गरेर हेर्नुभयो भनेदेखि के कुराले चाहिँ तपाईँलाई नेतृत्व गर्दैछ तपाईँले सजिलै चाल पाउनुहुन्छ। तर जब जागृति तपाईँको जीवनमा आउँदछ, तपाईँको आत्मा जाग्दछ, तपाईँको आत्मा परमेश्वरप्रति जाग्दछ, परमेश्वरको उपस्थितिप्रति कन्सियस हुँदछ। अनि परमेश्वरमा उसले जे पनि देख्दछ, परमेश्वरबाट उसले जे पनि प्राप्त गर्दछ नि, त्यसले उसको इमोसनलाई लिड गर्न सुरु गर्दछ, त्यसले उसको शारीरिक कुराहरूलाई लिड गर्न सुरु गर्दछ। अनि त्यति बेला नि तपाईँ स्पिरिट ड्रिभन म्यान बन्नुहुन्छ, आत्माले डोर्याएको मान्छे बन्नुहुन्छ। अझ धेरै मान्छेहरूको जीवनमा शारीरिक कुरा महत्त्वपूर्ण भएको, इमोसनको कुरा, भावनाको कुरा, इगोको कुराहरू स्ट्रङ भएर आएको, डिस्करेजमेन्टलाई कतिले यति बेसी टाउकोमा चढाएको छ, मन दुखाइलाई यति बेसी टाउकोमा चढाएको छ। त्यो मन दुखाइको खातिर हामी हाम्रो आत्मिक जीवनलाई नि भत्काउनसम्म पनि जब तयार हुन्छौँ, बुझ्नु पर्यो मलाई मनले लिड गर्दैछ, प्राणले। मेरो आत्मा चाहिँ मलाई लिड गर्नु नसक्ने अवस्थामा छ। तर परमेश्वरले तपाईँको आत्मालाई जगाउन चाहनुहुन्छ। तपाईँको आत्मा जिउँदो त छ, नयाँ जन्म पनि पाएको छ, तर सुतेको छ। जब हामी सुत्छौँ, हामी जिउँदै मान्छे हौँ, तर छेउमा के हुँदैछ चाल पाउँदैनौँ। पहिला पहिला ट्रेनमा यात्रा गर्दाखेरि चोर आउँथ्यो, सुटकेस चोर्छ भनेर साङ्लीले सुटकेस बाँधेर सुत्थ्यो बर्थमा। र पनि कति बेला त्यो साङ्लो काट्ने कैँची लिएर आयो थाहै हुँदैन, बिहान उठ्दाखेरि सुटकेस गइराखेको, जिउँदैछ तर चाल पाउँदैन। के तपाईँले आत्माको कुरा चाल पाउँदै हुनुहुन्छ? के तपाईँको लागि आत्माको कुरा महत्त्वपूर्ण छ? के तपाईँ त्यो प्रति सचेत हुनुहुन्छ? परमेश्वरको आत्माको बतास कतापट्टि बग्दैछ? परमेश्वरले तपाईँलाई कता लानु खोज्नु हुँदैछ? के तपाईँ यसप्रति कन्सियस हुनुहुन्छ या तपाईँलाई केही पनि थाहा छैन? जब पनि रिभाइभल आउँदछ नि तपाईँको आत्मा जाग्दछ, तपाईँ परमेश्वरप्रति सचेत बन्नुहुन्छ। यो वचन लेखिँदै गरेको समयमा इजरायल चाहिँ असुरको आक्रमणमा ढलेको छ। 722 बिसीको कुराहरू हो। इजरायल ढल्यो, लडाइँ हार्यो, मार्यो कति मान्छेहरूलाई असुरले, अनि कति मानिसहरूलाई दासत्वमा पठाएको छ, परमेश्वरको आराधनाको वेदी भत्काइएको छ, अनि सबै कुरा तहस नहस पारिएको छ। इजरायलको उत्तरी किङडम चाहिँ नष्ट भएको छ। अनि त्यति बेला आसापले प्रार्थना गर्दैछ, हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् परमेश्वर, हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस्। इङ्ग्लिसमा के लेखेको छ? हामीलाई रिभाइभ गर्नुहोस्। उसले इजरायलमा रिभाइभलको लागि, जागृतिको लागि प्रार्थना गर्दै गर्दा पोलिटिकल रिभाइभलको लागि मात्र प्रार्थना गरिराखेको छैन। देशको रूपमा इजरायललाई जगाउनुहोस्, पुनर्स्थापना गर्नुहोस् मात्र होइन, तर इजरायलको आत्मिक अवस्थालाई जगाउनुहोस् भन्ने प्रार्थना गर्दैछ। किन तपाईँलाई थाहा छ? इजरायलको राजनैतिक अवस्था चाहिँ सोझै इजरायलको आत्मिक अवस्थासित जोडिएको थियो, किनकि इजरायलको बीचमा परमेश्वरको उपस्थिति बस्दथ्यो। जब जब इजरायलले परमेश्वरको उपस्थितिलाई आदर गर्यो, इजरायल मौलाउँदै जान्थ्यो।
जब जब तिनीहरूले परमेश्वरलाई माया गरे, उहाँको वचनमा जिउनको लागि मरिमेटे, परमेश्वरले उन्नति दिनुभयो। जब जब पनि इजरायलले परमेश्वरलाई भुल्दै गयो, इजरायल लडाइँमा पराजित हुन सुरु भयो। आफ्नो देशलाई उनीहरूले गुमाउने अवस्थामा पुग्यो। आसाफले जब प्रार्थना गर्दैछ, परमेश्वर इजरायललाई फेरि जगाउनुहोस्, इजरायललाई फेरि जागृत गर्नुहोस् भन्दै गर्दाखेरि नि उसले इजरायलको आत्मिक जीवन चाहिँ नि फर्केर आओस् भन्ने प्रार्थना गर्दैछ। अनि त्यो प्रार्थनाको बिचमा उसले के भन्दैछ भनेदेखि नि, प्रभु हाम्रो आत्मालाई जगाउनुहोस् अनि हामी तपाईँपट्टि फर्केको ढाडलाई चाहिँ नि घुमाउँछौँ अनि हाम्रो मुहार तपाईँपट्टि फर्काउन सुरु गर्छौँ। परमेश्वरलाई फेस गर्न सुरु गर्नुहोस् भन्नुहोस् न। अचानक तपाईँ परमेश्वरको उपस्थितिप्रति फोकस बन्नुहुन्छ, उहाँप्रति सचेत बन्नुहुन्छ, उहाँ तपाईँको लागि महत्त्वपूर्ण बन्नुहुन्छ। आज म जागृतिको बारेमा 7 कुराहरूको चर्चा गर्न लागेको छु। पहिलो कुरा सके जागृतिको बारेमा नि महत्त्वपूर्ण दोस्रो सत्यतालाई पनि हामी हेर्छौँ। यही खण्डमै हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् र हामी तपाईँको नाउँको पुकारा गर्नेछौँ। Revive us and we will call upon your name. हामीलाई रिभाइभ गर्नुहोस्, हामीलाई जगाउनुहोस् अनि हामी तपाईँको नाउँको पुकारा गर्न सुरु गर्छौँ। जो पनि जागृति आउँछ नि, मान्छेले परमेश्वरलाई पुकार्न सुरु गर्दछ। प्रार्थना चाहिँ त्यति बेला महत्त्वपूर्ण भाग भएर जाँदछ। संसारको जुनै पनि जागृतिलाई हेर्नुहोस्, प्रार्थना गर्दाखेरि जन्मेको छ। अनि संसारको जुनै पनि जागृतिलाई हेर्नुहोस्, त्यो जागृति आउँदा चाहिँ नि मान्छे मर्निङ डिभोसनदेखि जम्प गरेर गहिरो प्रार्थनाभित्र पस्न सुरु गरेको छ। जब जब प्रार्थना हराउँछ, मान्छेको आत्मिक जीवन सुत्दैछ भन्ने कुराको इन्डिकेटर हो यो चाहिँ। जो पनि प्रार्थना गर्नु अल्छी लाग्छ, जो पनि परिवारमा प्रार्थना हराउँछ, मण्डलीमा प्रार्थना हराउँछ, व्यक्तिगत जीवनमा प्रार्थनाको प्यासन मर्छ, त्यहाँदेखि हामी बिहानको रुटिन पुरा गर्नुको लागि मात्र जब 2 मिनट या 3 मिनटको प्रार्थनामा सीमित हुन सुरु हुन्छौँ, तपाईँको आत्मा सुत्दैछ भन्ने कुराको चाहिँ के हो? इन्डिकेटर हो। जागृति जहिले पनि प्रार्थनामा जन्मन्छ। अनि जागृतिको बिचमा प्रार्थना चाहिँ नि एउटा अत्यन्तै गहकिलो भाग भएर जाँदछ। मोरेभियन मिसनरीहरूको बारेमा नि एउटा मजाको कथा चाहिँ के छ भने, 1700 शताब्दीमा मोरेभियन डिनोमिनेसनले प्रार्थना सुरु गर्यो। तपाईँलाई थाहा छ, उनीहरूले 24 घन्टा नबिसाइकन प्रार्थना चाहिँ नि कति वर्षसम्म गर्यो अरे तपाईँलाई थाहा छ? 100 वर्षसम्म गर्यो अरे। नन स्टप 24 आवर्स। मोरेभियनहरूको त्यो गाउँको नाम हार्नट भन्ने, जर्मनीको हार्नट भन्ने गाउँमा उनीहरू बसेको छ। उनीहरूको ग्रुप साह्रो ठुलो पनि छैन, तर प्रार्थना भन्ने कुरालाई उनीहरूले यति गम्भीरता साथले उनीहरूले पालो गरेर एक एक घन्टा प्रार्थना गर्थे। त्यो प्रार्थना चाहिँ उनीहरूले 100 वर्षभन्दा बढीसम्म चाहिँ टुट्नु दिएन अरे। यति बेसी प्रार्थना गरेको गरेकै गरेको गरेकै मान्छे बुढो हुँदै जाँदा नि उनीहरू छोराछोरीलाई त्यो सिकायो अरे। छोराछोरीले नाता नातिनीलाई सिकायो। उनीहरूको चिल्ड्रेन मिनिस्ट्रीहरूमा त नि प्रार्थना सिकाउँथे अरे उनीहरूले। अनि नानीले घनघोर प्रार्थना गर्थे अरे। उनीहरूको बिहामा पनि घनघोर प्रार्थना हुन्थ्यो अरे। हाम्रो बिहामा घडी हेर्दा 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 हुन्छ, के साह्रो लामो, के साह्रो लामो, तल खाना चिसो भइसक्यो, पाहुना आइसक्यो। सर्ट एन्ड स्विट भन्ने हाम्रो मुखमा ठ्याप्पै बसेको छ। मिठो पनि होस् तर कस्तो पनि होस्, छोटो पनि होस्। तर मोरेभियनहरूको बिचमा नि प्रार्थनाको यस्तो चाहिँ कल्चर निर्माण भयो अरे। उनीहरूको बिहाको सेरेमोनीहरूमा घनघोर प्रार्थना हुन्थ्यो अरे, बाल सङ्गतिहरूमा घनघोर प्रार्थना हुन्थ्यो अरे। एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई प्रार्थना गर्नु सिकाउँथ्यो। अनि प्रार्थना गर्नु चाहिँ यति साह्रो जरुरी र नर्मल भएर गयो, बाजे बोजू मरेर जाँदै गर्दा छोराछोरीले त्यो चेन प्रेयरलाई कन्टिन्यू राख्यो। त्यो छोराछोरी मरेर जाँदै गर्दा नाता नातिनीले कन्टिन्यू राख्यो। मोरेभियनको इतिहासलाई मैले पढ्दै थिएँ, म छक्कै परेँ। हामीलाई 21 दिनको अस्तिको प्रार्थना गर्दाखेरि कतिलाई साह्रो पर्यो। 21 दिन आमा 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 पास्टर राति 1 बजी उठ्नु भन्ने भित्र भयो होला है त। तिनीहरूले नि 100 वर्ष चाहिँ नि 24 घन्टे प्रार्थना चाहिँ टुट्न दिएन अरे। जागृति चाहिँ त्यस्तो हुन्छ। त्यसको परिणाम चाहिँ के भयो भने त्यो हार्नट भन्ने इलाका ठुलो छैन, सानो इलाका हो। उनीहरू चेकोस्लोभाकियाबाट चाहिँ सतावटबाट भागेर चाहिँ त्यो गाउँमा गएको हो। तर त्यो सानो गाउँले नि त्यो 100 वर्षको अवधिमा चाहिँ 300 भन्दा बढी मिसनरीहरू पठायो अरे। वेस्ट इन्डिजमा गयो तिनीहरूले रिच आउट गर्नु, सेन्ट्रल अमेरिकामा उनीहरूले गएर चर्च प्लान्टिङ गर्यो, एसियामा आयो, अफ्रिकामा आयो, यहाँसम्म कि इन्डियामा धरी पनि उनीहरू आयो। म स्टुडेन्ट लाइफमा हुँदाखेरि देहरादुन जाँदाखेरि त्यहाँनिर मोरेभेन मिसनको सेन्टर थियो अनि उनीहरू लद्दाखीहरूको बिचमा काम गर्दै थियो। एउटा देशले होइन है, एउटा चर्चले चाहिँ नि 300 भन्दा बढी मिसनरी पठाउनु, विश्वको यति ठुलो ठुलो देशहरूलाई छुनु, यो सबै चाहिँ केबाट जन्म्यो भनेर भन्नुहुन्छ भनेदेखि नि प्रार्थनाको जागृतिबाट। जो पनि जागृति आउँछ नि प्रार्थना महत्त्वपूर्ण भएर जान्छ। प्रार्थनाको भोक तिर्सना जाग्नु सुरु हुँदछ। जो पनि प्रार्थना हराउनु सुरु हुँदछ त्यो चाहिँ आत्मिक रूपमा बिमार भएको कुराको इन्डिकेटर हो। कतिवटा शरीरमा बिमार लाग्दाखेरि भोक हराउँछ, तिर्खा हराउँछ, निन्द्रा हराउँछ। हामीलाई थाहा हुन्छ त्यो चाहिँ अस्वास्थ्यताको लक्षणहरू हो। हामी डाक्टरकोमा जान्छौँ, डाक्टर मलाई खानेकुरो रुच्दै रुच्दैन, अनि डाक्टरले त्यसको कारण पत्तो लगाउने कोसिस गर्दछ र तपाईँलाई उपचार गर्ने कोसिस गर्दछ। आत्मिक जीवनमा नि जब प्रार्थनाको भोक हराउन सुरु हुन्छ, याद राख्नुहोस् हामी बिमार हुँदैछौँ, परमेश्वरको योजनादेखि हामी टाढिँदै जाँदैछौँ। तपाईँहरू कतिजना प्रार्थनामा आउनुपर्छ भन्ने कुरालाई महत्त्वपूर्ण ठान्नुहुन्न, तर हिजो साँझ नि त्यो प्रार्थना गर्नु आउने झुन्डलाई देख्दाखेरि म किन उत्साहित भएँ? इजरायलमा नि सबै अगमवक्ता मारिँदाखेरि एलिया एक्लै जिउँदो छोड्यो। अनि एलियाले डिस्करेजमेन्टमा प्रार्थना गरेको थियो, प्रभु मै मात्रै रहे, के गर्नु अब म बाँचेर, मलाई पनि मारिदिनुहोस्। तर परमेश्वरले एलियालाई भनेको कुरा साह्रो मजाको छ, तँ मात्र होइन, तँ जस्तो 7000 अगमवक्ता चाहिँ मैले लुकाएर राखेको छु। अनि इजरायलमा जागृति वापस किन फर्केर आयो तपाईँलाई थाहा छ? सारा इजरायल मूर्ति पूजामा जाँदै गर्दा नि गोप्यमा 7000 मान्छेले के गर्दै थियो? प्रार्थना गरिराखेको थियो। एलियाले मात्र होइन, एलियाले सोच्दछ मै मात्र हो, तर त्यो अनुहार बिनाको, नाम बिनाको ती 7000 मान्छे चाहिँ को हो थाहा छैन। तर तिनीहरूले गोप्यमा त्यो प्रार्थना जिउँदो राखेको कारणले गर्दा बालको वेदी भत्कन सुरु भएको छ। तिनीहरूले त्यो प्रार्थनालाई जिउँदो राखेको कारणले गर्दा असेरा देवी इजरायलबाट धपाइएको छ। यहोवा परमेश्वरको उपस्थिति वापस फर्केर आएको छ। त्यो 7000 मान्छेको नाम बाइबलमा छैन, तिनीहरूको अनुहार पनि हामीलाई थाहा छैन। हिजो राति जब प्रार्थना गर्न भेला भयो नि मलाई लाग्यो धेरै प्रार्थनामा नआए पनि कमसेकम यी झुन्डको मानिसहरूले नि प्रभुको उपस्थितिलाई मण्डलीमा जिउँदो राखेको छ, परमेश्वरको कामलाई जिउँदो राखेको छ। जागृतिभित्र नि प्रार्थना इन्टिग्रल पार्ट हो। संसारको कुनै पनि जागृतिमा चाहिँ प्रार्थना अगाडि पनि हुँदछ, बिचमा पनि प्रार्थना हुँदछ। कुनै पनि जागृति प्रार्थना बिनाको हुँदैन। मलाई एउटा इतिहासमा यस्तो जागृति देखाउनु जहाँ प्रार्थना गरेको थिएन मान्छेले। परमेश्वर हामीलाई रिभाइभ गर्नुहोस्, हामी तपाईँको नाउँको पुकारा गर्न सुरु गर्नेछौँ। यति साह्रो त्यो जागृतिको समयमा मानिसहरू प्रार्थनाभित्र पस्दछ अनि त्यो प्रार्थना चाहिँ नि उनीहरूले परमेश्वरसित सङ्गति गर्नको लागि गर्दछ। तर प्रार्थनामा परमेश्वरसित सङ्गति गर्दाखेरि जुन साझेदारी परमेश्वरसित हुँदछ, उनीहरू बाहिर निस्किँदाखेरि नि त्यसले उनीहरूको पब्लिक लाइफलाई बदलाउन सुरु गर्दछ। याद राख्नुहोस्, प्रार्थना चाहिँ गोप्यमा हुँदछ। हिजो प्रोफेटिक इभिनिङमा यहाँ प्रार्थना गरेको प्राय कसैले पनि देखेन, तपाईँले गोप्यमा जब प्यासनेटली प्रार्थना गर्नुहुन्छ कसैले पनि देख्दैन, तर तपाईँ र मैले गोप्यमा नि परमेश्वरसित त्यो घनघोर प्रार्थनाको समयभित्र पस्दै गर्दाखेरि केही कुरा चाहिँ तपाईँको आत्मामा ट्रान्सफर हुन सुरु हुँदछ। अनि जब तपाईँ बाहिर निस्किनुहुन्छ नि, तपाईँको पब्लिक लाइफमा त्यो देखा पर्न सुरु हुँदछ। आजको दिन तपाईँको पब्लिक लाइफ ब्याङ्क्रप्ट छ भनेदेखि चाहिँ नि प्रब्लम चाहिँ कहाँभित्र छ? तपाईँको गोप्य जीवनभित्र छ। के तपाईँले प्रभुसित समय बिताउँदै हुनुहुन्छ? आज तपाईँको डिलिङमा होलिनेस छैन भनेदेखि, आज तपाईँको सबैले देख्ने जीवनमा परमेश्वरको उपस्थितिप्रतिको कन्सियसनेस नै छैन। प्रभु येशूलाई विश्वास गर्ने मान्छे त हो, तर यीशुको तरिकाले सोच्दै सोच्दैन, यीशुको तरिकाले जिउँदै जिउँदैन भने एउटा सत्यता याद राख्नुहोस्, पब्लिक लाइफमा, सार्वजनिक जीवनमा तपाईँको ब्याङ्क्रप्सी, परमेश्वरको उपस्थित रहितको अवस्था छ नि, वास्तवमा प्रार्थना सुकेको परिणाम हो। किनकि गोप्यमा गरेको प्रार्थनाले तपाईँलाई जहिले पनि तपाईँको सार्वजनिक जीवनमा चाहिँ गड कन्सियस बनाउँदछ, गड फोकस, परमेश्वरप्रति केन्द्रित मान्छे बनाउँदछ। अनि यो कुराले चाहिँ अब हामीलाई जागृतिको तेस्रो कुरामा ल्याइ पुर्याउँदछ। अनि यसलाई चाहिँ भनिन्दछ पवित्रता। भजन सङ्ग्रह 119 को 37 पदलाई पढ्नेछौँ। व्यर्थका कुराहरू हेर्नदेखि मेरो आँखालाई फर्काइदिनुहोस्, तपाईँको वचन अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। नेपाली भाषाको बाइबलले के भन्छ? मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तर हिब्रू भाषामा यो खण्डमा चाहिँ जागृत बनाउनुहोस् भनेको छ। मेरो आत्मालाई तपाईँले जगाउनुहोस्। अनि न्यू किङ जेम्स भर्सन बाइबलले यसलाई जस्ताको तस्तै राखेको छ। Turn away my eyes from looking at worthless things and revive me in your way. जो पनि तपाईँको आत्मा नि रिभाइभ हुन्छ नि, तपाईँको आँखाले गलत कुराहरू हेर्न अस्वीकार गर्न सुरु गर्दछ। जागृतिको प्रोडक्ट नै सिधै पवित्रताको रूपमा देखा पर्दछ। तपाईँले घरलाई सफा गर्न सुरु गर्नुहुन्छ, तपाईँको मोबाइललाई सफा गर्न सुरु गर्नुहुन्छ, तपाईँको चरित्रलाई सफा गर्न सुरु गर्नुहुन्छ, तपाईँको बिजनेसलाई सफा गर्न सुरु गर्नुहुन्छ। संसारमा आएको जुनै पनि जागृतिमा नि परमेश्वरको पवित्रता चाहिँ चकिलो भएर आउँदछ। अपवित्रतामै आएका हौला, तर परमेश्वर तपाईँलाई पवित्र बनाउन सुरु गर्नुहुन्छ, सफा गर्न सुरु गर्नुहुन्छ। परमेश्वर मेरो प्राणलाई, मेरो आत्मालाई जगाउनुहोस्, अनि त्यति बेला मेरो आँखाले चाहिँ नि मूल्यहीन कुराहरू हेर्न छोड्नेछ। जागृति जब हराउँछ नि, अपवित्रतासित हामीलाई केही जस्तो पनि लाग्दैन। झुट बोल्नु हामीलाई केही जस्तो पनि लाग्दैन। इमान्दारीपन रहितको डिलिङ हामीलाई केही जस्तो पनि लाग्दैन। फोहोर र अनैतिक कुराहरू हाम्रो लागि नेचुरल भएर जाँदछ। मलाई दुःख लाग्यो कति ठाउँमा यात्रा गर्दै जाँदाखेरि चर्चको बोर्डमा नै बाहिरै लेखेको छ, हामी यो चर्चमा चाहिँ स्ट्रेट र गे दुईजनालाई के गर्छौँ, एक्सेप्ट गर्छौँ। अनि ती मण्डलीहरूमा बिसपहरू चाहिँ को छ भन्नुहोस् त, होमोसेक्सुअल्सहरू छ। एक जमाना थियो जति बेला यो कुरादेखि हामीलाई घिन लाग्थ्यो, यो कुराले चित्त रुएर आउँथ्यो। तर मण्डली कति बेला छ नि त्यो यस्तो फोहोर कुरा हुँदाखेरि पनि केही जस्तो लाग्नु छोड्दै जान्छ। तपाईँलाई थाहा छ, जब तपाईँको आत्मा निभ्न सुरु हुँदछ। परमेश्वरले जब तपाईँको आत्मामा रिभाइभल ल्याउनुहुन्छ नि, परमेश्वरको पवित्रता चाहिँ हाम्रो लागि जरुरी कुरा हुँदछ। पवित्र जीवन जरुरी हुँदछ, लेनदेन पवित्र हुँदछ, पब्लिक लाइफ पवित्र हुँदछ। वेल्समा जब जागृति आयो, सबैभन्दा बन्द भएको बिजनेस कुन चाहिँ थियो अरे तपाईँलाई थाहा छ? रक्सी दोकान बन्द भएको अरे। मान्छे रक्सी खानु छोडेको, आउट अफ बिजनेस भएको। बाटोमा ढुकेर बस्दा नि रक्सी खाने मान्छे नआएर लास्टमा त नि रक्सी बेच्ने मान्छेहरू किन चाहिँ चर्चमा के चाहिँ हुँदो रहेछ नि रक्सी खानु छोड्यो भनेर जाँदा तिनीहरूको जीवन परिवर्तन भएको छ। जब परमेश्वरको जागृति त्यस देशमा ओर्लन सुरु भयो, तास खेल्ने घरहरू बन्द भएको छ। किनकि परमेश्वरसितको जम्का भेटले चाहिँ नि तपाईँको जीवनमा पवित्रता उत्पन्न गर्दछ। तपाईँको बलले होइन, कोसिसले होइन, तर परमेश्वरले तपाईँलाई पवित्र पार्न सुरु गर्नुहुन्छ। तपाईँलाई पवित्रतातर्फ परमेश्वरले ठेल्न सुरु गर्नुहुन्छ। हाम्रै जीवन पनि म विचार गर्छु, जब म टिन एजमा थिएँ, भर्खर युथमा पस्दै थिएँ, त्यति बेला पनि जागृति आएको हो सानो सानो रूपमा। तपाईँले सुन्नु भएको हो। त्यति बेलाको प्रार्थना यस्तो हुन्थ्यो, हामीले स्कुल छोडेको प्रचार गर्नको लागि चाहिँ 3 महिना स्कुल नगएको। त्यति बेला यस्तो खालको जागृति आयो मेरो जेनेरेसनको, प्राय प्राय सबै मिनिस्ट्रीमा आयो। नपढेकोले गर्दैन, कलेज पढेकोहरू थियो, युनिभर्सिटी गर्दै गरेको थियो, हातमा डिग्री भएकोहरू थियो। तर त्यति बेला नि सबै कुरा गैर जरुरी लाग्न थाल्यो। परमेश्वरको काम हाम्रो लागि जरुरी लाग्यो। किनभनेदेखि नि परमेश्वरको जम्का भेटले चाहिँ तपाईँलाई बदलाउँछै बदलाउँछ। जागृति हराउन लाग्यो भनेदेखि चाहिँ नि हामी सेक्रेड र सेकुलर छुट्याउन सुरु हुन्छ। यहाँसम्म चाहिँ सेक्रेड हो, म प्रार्थना गर्छु, तर प्रभु आइतबार तपाईँको भाग दिए, सोमबारदेखि शनिबार चाहिँ मेरो हो। म के खाँदैछु तपाईँले हेर्नु पाउँदैन, मैले के थाप्दैछु तपाईँले हेर्नु पाउनुहुन्न। अनि हामी सेक्रेड र सेकुलरलाई छुट्याउने मान्छे हुन्छौँ। तर जागृति आउँदाखेरि चाहिँ नि सेक्रेड र सेकुलरको लाइन के हुन्छ, मेटिन्छ। त्यति बेला हामी दुईटा होइन, एउटा जीवन जिउन सुरु गर्छौँ। वान सिङ्गल होलिस्टिक लाइफ जिउन सुरु गर्छौँ। तपाईँले जकरिया 14:20-21लाई हेर्नुहोस्। त्यस दिन घोडाहरूको घन्टीहरूमा पनि परमप्रभुको निम्ति पवित्र भनी खोपिएको हुनेछ। परमप्रभुका भवनका भाँडाहरू वेदीको सामुने भएका पवित्र कचौराहरू जस्तै हुनेछ। यरूशलेम र यहुदामा भएका हरेक भाँडा सर्वशक्तिमान परमप्रभुको निम्ति पवित्र ठहरिनेछ। बलिदान चढाउने सबै मानिसहरू आएर कुनै कुनै भाँडा लिएर तिनमा नै पकाउनेछ। अनि त्यस दिन सर्वशक्तिमान परमप्रभुको भवनमा फेरि कहिले एउटै कनानी पनि हुने छैन। 20 पदमा साह्रो मजाको छ, घोडाहरूको घन्टीमा पनि पवित्र भनी लेखिएको हुन्छ। त्यसको मतलब के हो भनेदेखि नि तिमीले मन्दिरभित्र हुने कुरालाई मात्र पवित्र ठान्दैनौ। घोडा त घरको सामान तान्ने जन्तु हो, तिमीहरूको बिजनेसमा चलाउने कुरा हो। तर त्यो घोडाको घाँटीमा, झुन्डाको घन्टीमा पनि तिमीले के लेख्छौ? परमेश्वरको लागि छुट्याइएको पवित्र, मेरो बिजनेस पवित्र छ भन्नुहुन्छ तपाईँले। घोडाले गर्ने कामभित्र तपाईँले पवित्रतालाई भित्र्याउनुहुन्छ, तपाईँको ट्रान्जेक्सनमा पवित्रतालाई ल्याउनुहुन्छ, लेनदेनमा पवित्रतालाई ल्याउनुहुन्छ, बोली वचनमा पवित्रतालाई ल्याउनुहुन्छ। चर्चभित्र बन्द भएर बस्दैन होलिनेस। होलिनेस चाहिँ मार्केट प्लेसमा आउन सुरु हुँदछ, बजारमा जान सुरु हुँदछ, काममा आउन सुरु हुँदछ। जागृतिको समयमा जहिले पनि पवित्रता चाहिँ चकिलो भएर आउँदछ। सेकुलर र सेक्रेड भन्ने कुराको भिन्नता मेटिन सुरु हुन्छ। तपाईँको भित्र नै जागृतिको तिर्सना हुन जरुरी छ। यरूशलेम र यहुदामा भएको हरेक भाँडा सर्वशक्तिमान परमप्रभुको निम्ति पवित्र ठहरिनेछ। बलिदान चढाउने सबै मानिसहरू आएर कुनै कुनै भाँडा लिएर तिनमा नै पकाउने छन्। यरूशलेममा भएको भाँडाहरू र यहुदामा भएको कमन मान्छेको भाँडाहरू पनि यति पवित्र हुन्छ, त्यसलाई टिपेर मन्दिरमा चलायो भने पनि चल्ने खालको पवित्र हुन्छ अरे। नत्र भनेदेखि नि पुरानो करारमा हेर्नुभयो भने मन्दिरभित्र चाहिँ कमन भाँडा चलाउँथेन, मन्दिरमा चलाउने भाँडा अलगै हुन्थ्यो, पवित्र ठहराएको हुन्थ्यो। अनि साधारण मान्छेको भाँडाहरू मन्दिरभित्र चलाउँथेन, छुट्याएको हुन्थ्यो मन्दिरको भाँडा। तर जब जागृति ओर्लिन्छ नि, तपाईँको घरमा भात पकाउने भाँडा पनि त्यति नै पवित्र हुन्छ अरे जतिको चाहिँ मन्दिरको भाँडा। त्यसको मतलब चाहिँ पवित्रता चाहिँ तपाईँको घरभित्र पस्न सुरु हुँदछ, तपाईँले गर्ने कुराहरूमा पवित्र हुन्छ। यहुदामा भएको र यरूशलेममा भएको भाँडा यतिसम्म पवित्र हुन्छ, मन्दिरमा बलिदान चढाउन आउने मान्छेले नि कुनै घरको भाँडा मागेर त्यसैमा बलिदान चढाउँदा पनि परमेश्वरले एक्सेप्ट गर्नेछ। परमेश्वरले होलिनेस चाहिँ फ्यामिलीभित्र ल्याउन चाहनुहुन्छ, लुगाफाटामा ल्याउन चाहनुहुन्छ। कति ठाउँमा जाँदाखेरि इस्यु हुन्छ लुगाफाटाको।
लुगा लाऊ, यस्तो लुगा नलाऊ भन्ने हामी कहिले पनि प्रचार गर्दैनौँ। तर कतिले सोध्छ मलाई कस्तो लुगा लाउँदा चाहिँ हुन्छ। तर जब तपाईँले पवित्रतालाई बुझ्न सुरु गर्नुहुन्छ नि, तपाईँले लुगामा परमेश्वरलाई महिमा गर्न सुरु गर्नुहुन्छ, तपाईँको व्यवसायमा परमेश्वरको महिमा गर्न सुरु गर्नुहुन्छ, परिवारको रिलेसनसिपमा परमेश्वरलाई महिमा गर्न सुरु गर्नुहुन्छ, तपाईँको वाइफलाई तँ भन्नु छोड्नुहुन्छ, हेप्न छोड्नुहुन्छ, तपाईँको हस्बेन्डलाई दबाउन छोड्नुहुन्छ, तपाईँको नानीहरूसित तपाईँको डिलिङ चेन्ज भएर आउँदछ। किनकि पवित्रताले जहिले पनि के गर्दछ, सबै कुरालाई नै छुँदछ। घोडाको घन्टी पनि पवित्र, यहुदाको भाँडा पनि पवित्र, यरूशलेमको भाँडा पनि पवित्र। अनि यसले हामीलाई नि जागृतिको चौथो गुणमा हामीलाई ल्याइपुर्याउँदछ। अनि त्यो चाहिँ के हो भनेदेखि नि हरेक जागृतिमा परमेश्वरको वचन चाहिँ नि प्रमुख स्थानमा स्थापित हुन सुरु हुँदछ। भजन सङ्ग्रह 119 को 25 देखि 27 पढ्दैछौँ। मेरो प्राण धुलोमा मिलेको छ, आफ्नो वचन अनुसार मेरो प्राणको सुरक्षा गर्नुहोस्। मैले आफ्नो आचरण तपाईँलाई खुलस्त गरिदिएँ, तपाईँले जवाब दिनुभयो, मलाई तपाईँको विधिहरू सिकाउनुहोस्, तपाईँको आदेशहरूका शिक्षा म बुझ्न सकौँ, तब तपाईँको उदयका कामहरूमाथि म मनन गर्नेछु। यहाँनिर के लेखेको छ भनेदेखि नि, मेरो प्राण धुलोमा मिलेको छ, तर तपाईँको वचन अनुसार मेरो प्राणको सुरक्षा गर्नुहोस्। तर यो ठाउँमा जुन शब्द मूल भाषामा चलाएको छ, यो त्यही शब्द हो जसले के भन्दछ, मेरो आत्मालाई रिभाइभ गर्नुहोस्। इङ्ग्लिसमा हेर्नुहोस् त, My soul clings to the dust, revive me according to your word. के भन्दैछ, मलाई तपाईँको वचन अनुसार रिभाइभ गर्नुहोस्, जगाउनुहोस्। जो पनि परमेश्वरको जागृति तपाईँको जीवनमा ओर्लाउँदछ नि, तपाईँले परमेश्वरको वचनलाई माया गर्न सुरु गर्नुहुन्छ, परमेश्वरको वचनलाई मन पराउन सुरु गर्नुहुन्छ। मेरो जीवनमा जति बेला मैले परमेश्वरको वचनहरूलाई भर्खर भर्खर सिक्न थालेँ, अहिले यसो विचार गर्दा पनि चर्चमा जागृति रहेछ। म भर्खर चर्च जान थालेको, वचन सुने अन्तिम दिनमा प्रभुको वचन हराउँछ भन्ने, मैले घर गएर डल्लै बाइबल चाहिँ पढेर सकेको, पुरानो करारदेखि पढेर नयाँ करारसम्म सकेको, हतार भएको मलाई बाइबल हरायो भनेदेखि चाहिँ पढ्नु भ्याउँदैन होला भन्ने। अनि बाइबल पढेको पढेकै पढेको पढेकै हिजो अस्ति मात्र म एउटा ठाउँमा थिएँ, मलाई कसैले भन्यो, पास्टर बाउ हाम्रो फल्ना एउटा आफन्तले तपाईँलाई चिन्दा रहेछ नि, पहिला युथमा हुँदाखेरि तपाईँलाई देखेको अरे, ऊ पनि युथमा थियो अरे, अनि कसरी तपाईँको अनुहार चाहिँ उसलाई थाहा छ अरे भनेदेखि बाइबल क्विज हुँदा चाहिँ तपाईँले सबैलाई जित्नुहुन्थ्यो अरे भन्थ्यो है त। तर कुरा चाहिँ बाइबल क्विजको होइन। जब तपाईँको आत्मा परमेश्वरप्रति जाग्दछ नि, तपाईँले उहाँको वचनलाई मन पराउन सुरु गर्नुहुन्छ। बाइबल तपाईँको लागि प्रायोरिटी हुँदछ, परमेश्वरको वचन तपाईँको लागि जरुरी ठहर्दछ। वचन पढ्ने समय निकाल्छौँ। बिहान मैले बाइबल पढिनँ भने मेरो दिउँसो बिजनेस फेल हुन्छ होला भन्ने डरले बाइबल पढ्नुहुन्न। त तपाईँ बाइबल किन पढ्नुहुन्छ? किनभने तपाईँ बाइबल पढ्नुलाई इन्जोय गर्न सुरु गर्नुहुन्छ। राति सिरानी मुनि बाइबल हालेर सुतेन भने ऐठन पर्छ होला भनेर बाइबल कोठामा राख्नुहुन्न। कतिले याद छ तपाईँहरूलाई बाइबल सिरानी मुनि किन हाल्छ? नराम्रो सपना नआओस् भनेर। पढेर चाहिँ कहिले नि हेर्दैन, तर त्यो बुट्टी जस्तो के मात्र गर्छ भन्नुहोस् त, सिरानी मुनि यसो हालेर चाहिँ राख्दछ। तर त्यति बेला बाइबल चाहिँ तपाईँको लागि बुट्टी बन्दैन, तपाईँले बाइबल मन पराउनुहुन्छ, बाइबललाई इन्जोय गर्नुहुन्छ, प्यासनेटली तपाईँले बाइबललाई इन्जोय गर्नुहुन्छ, मजा लागेको कारणले गर्दा तपाईँले बाइबल पढ्नुहुन्छ, बाइबलभित्र तपाईँले नि आफ्नो समय स्पेन्ड गर्न सुरु गर्नुहुन्छ, बाइबल तपाईँलाई याद हुन सुरु हुँदछ। जर्ज मुलरको जीवनको बारेमा यसो मैले पढेँ, उसले बाइबल चाहिँ यति धेरै पढेको थियो, नयाँ करार त कति पढ्यो पढ्यो, पुरानो करार कति पढ्यो पढ्यो, तर उसले नि उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म चाहिँ 300 पल्ट सिद्ध्याएको थियो अरे बाइबल। अनि त्यसमा 160 कि 70 पल्ट चाहिँ नि घुँडामा बसेर पढेको थियो अरे। तपाईँलाई लाग्छ आम्मामामामा कसरी चाहिँ सकेको होला भन्छ, सक्छ। जब पनि तपाईँको आत्मा जाग्दछ नि, तपाईँ परमेश्वरको वचनप्रति तृषित बन्न सुरु गर्नुहुन्छ, तिर्खाउन सुरु गर्नुहुन्छ, किनकि तपाईँको जिउँदो व्यक्तिसित तपाईँ जोडिन सुरु गर्नुहुन्छ।
तपाईँलाई त्यो दिनहरू थाहा छ होला जति बेला तपाईँलाई मन परापर हुँदाखेरि चिठी लेख्ने समय थियो। तपाईँले कतिपल्ट चाहिँ त्यो चिठी पढ्नुभयो? अहिले त्यो टेक्स्टमा हुन्छ। तपाईँले त्यो टेक्स्ट पढ्नु अल्छी लाग्दैन। 25 पल्ट पढेको तर फेरि निकालेर पढ्नु के जस्तो पनि लाग्दैन, किनभने नि त्यो टेक्स्ट पठाउने व्यक्तिलाई तपाईँले चिन्नु भएको छ, उसित तपाईँ मायाको सम्बन्धभित्र हुनुहुन्छ। तपाईँलाई लाग्दैन बाइबल हामीले महिनौसम्म नछुँदा पनि के जस्तो नहुनुमा चाहिँ कतै चाहिँ केही गडबड चाहिँ छ, समथिङ is रङ। आमामा बाइबल नपढेको त एक महिना भइसक्यो, मलाई केही पनि भएको छैन। Something is wrong about me. मेरो जीवनमा केही कुरा चाहिँ कतै मिस हुँदैछ, कतै केही कुरा मैले चुकाउँदैछु, कतै केही कुरा गल्ती हुँदैछ। भोक तपाईँलाई एक हप्तासम्म नलाग्दाखेरि डक्टरकोमा जानुहुन्छ र भन्नुहुन्छ, डक्टर मेरो बारेमा केही कुरा चाहिँ गलत हुँदैछ, हेरिदिनुहोस् न। वचनको तिर्सना जब हराउन थाल्दछ नि, हामीलाई भित्र हुन थाल्नुपर्ने हो, कतै केही कुरा मिस्टेक हुँदैछ। किनकि जागृतिमा चाहिँ जहिले पनि परमेश्वरको वचन छ नि प्रमिनेन्ट प्लेसमा आउँदछ, प्रमुख स्थानमा आउँदछ। अनि यसले हामीलाई जागृतिको पाँचौं कुरामा ल्याइ पुर्याउँदछ। पाँचौं कुरा चाहिँ के हो भनेदेखि नि, गड बिकम्स your delight. तपाईँले परमेश्वरलाई इन्जोय गर्न सुरु गर्नुहुन्छ। भजन सङ्ग्रह 85:6 पद, के तपाईँको प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पुनर्जागृत बनाउनुहुन्न? Will you not revive us again that your people may rejoice in you? जो परमेश्वरले तपाईँलाई जोगाउनुहुन्छ, तपाईँको आत्मा रिभाइभल भित्र पस्छ नि, तपाईँ परमेश्वरमा रमाउनु सुरु गर्नुहुन्छ, तपाईँले परमेश्वरलाई इन्जोय गर्न सुरु गर्नुहुन्छ। परमेश्वर तपाईँको डिलाइट बन्दछ, परमेश्वरको कुरा तपाईँको लागि एक्साइटमेन्ट हुँदछ, प्रार्थना तपाईँको लागि एक्साइटमेन्ट, प्रभुको उपस्थिति तपाईँको लागि एक्साइटमेन्ट। तपाईँले परमेश्वरको उपस्थितिलाई इन्जोय गर्न सुरु गर्नुहुन्छ। बोरिङ हुँदैन त्यति बेला परमेश्वर तपाईँको लागि। अनि परमेश्वर सम्बन्धी हरेक कुरा नै तपाईँको लागि एक्साइटमेन्ट बन्दछ, इन्जोयमेन्ट बन्दछ, आशिषको कुरा बन्दछ। परमेश्वर तपाईँको लागि नि प्रायोरिटी त्यति बेला बन्दछ। अनि परमेश्वरको कुराहरू गर्नु तपाईँलाई यति साह्रो मजा आउँछ, यति साह्रो मन पराउनुहुन्छ, तपाईँले त्यसो कम्पेरिजनमा नि अरू सबै कुरालाई के गर्नुहुन्छ, फिका सोच्नु सुरु गर्नुहुन्छ। पावलले भन्छ नि, मैले ख्रिस्टलाई नपाउँदाखेरि जुन कुरा मेरो लागि मूल्यवान सोच्थेँ, ख्रिस्टलाई पाइसकेपछि म त्यो कुरालाई फर्केर हेर्दाखेरि चाहिँ गोबर देख्छु भनेको छ। I consider them as dung. परमेश्वरलाई जब तपाईँले मन पराउन सुरु गर्नुहुन्छ नि, परमेश्वरको त्यो डिलाइट, परमेश्वरमा पाउने त्यो इन्जोयमेन्ट, त्यो रमाइलोपनाको कम्पेरिजनमा नि तपाईँले सबै कुरालाई के देख्न सुरु गर्नुहुन्छ, गोबर जस्तो देख्न सुरु गर्नुहुन्छ। मलाई त्यो दिनहरू थाहा छ, हाम्रो घरमा सेवा नटुट्यो नि हुने जस्तो लाग्थ्यो। हामीले भर्खर भर्खर प्रभुलाई पाउँदै गर्दा हाम्रो घरमा नि एक महिना जस्तो चाहिँ एक साँझ पनि बिराएन। सङ्गति आएको आएकै आएको आएकै खाएको खाएकै, भात पाक्थ्यो कोही बेला, कोही बेला भात पकाउन नसकेर मुरै हुन्थ्यो, चिया हुन्थ्यो, कोही बेला आलुदम हुन्थ्यो, तर दिन रात त्यहाँनिर प्रार्थना हुन्थ्यो। र पनि हरेक साँझ चाहिँ नि ढोकामा यसो उभिएर हेर्थ्यौँ, कति बेला आउँछ भनेर। घरमा सेवा आउँदाखेरि अर्को पालि राखिदिनुहोस् न भन्थेनौँ हामी कहिले पनि, यसपालि भ्याउँदिनँ चेन्ज गरिदिनुहोस् न कहिले पनि भन्थेनौँ। किनभने परमेश्वर मन पर्थ्यो, परमेश्वर हामीलाई मन पर्थ्यो। आमेन भन्नुहोस् न। तपाईँले कहिले चाहिँ हो परमेश्वरलाई मन पराउनु भएको? कैयौँचोटि नि परमेश्वरलाई मन पराउनको सट्टा नि निडले मात्र हामीलाई परमेश्वरसित जोडेर राखेको छ। किनकि उद्धार पाउनु परेको छ त्यसले गर्दा परमेश्वर, चङ्गाई पाउनु परेको छ त्यसले गर्दा परमेश्वर, अब परमेश्वरलाई पुजेन भने आशिष रोकिन्छ त्यसले गर्दा परमेश्वर। अनि हामी धेरैजनाको सम्बन्ध चाहिँ नि परमेश्वरसित चाहिँ निड ड्रिभन मात्र छ, उहाँबाट पाउँदै गरेको कुराहरूको कारण। तर मेरो नानीहरूलाई जब म हेर्छु, ग्रेस र जेरेमीलाई नि, बाबु आमाको रूपमा हामी दुईजनाले सबै कुरा दिने कोसिस गरेका छौँ। सिद्ध बाबु आमा त होइनौँ हामी, र पनि हाम्रो कोसिस छ नानीहरूलाई नि हामीले जे पाइन्यौँ त्यो दिउँ भन्ने। र पनि हामीले किनिदिएको फोनले गर्दा होइन, हामीले किनिदिएको लुगाफाटाले गर्दा होइन, त्यो नानीहरूले हामीलाई माया गरेको चाहन्छौँ।
केही पाउने आशाले होइन। अनि म मेरा नानीहरूलाई देख्दा किन आशिषित हुन्छ भनेदेखि नि, हामीले केही दिएको कारणले गर्दा नि उनीहरूले हामीलाई साँच्चै नै माया गर्छ। मैले ग्रेसलाई एक दिन भने, ग्रेस, तिम्रो लागि मैले जे जे गर्नु पर्थ्यो सायद कतिवटा कुरा मैले गर्नु सकिनँ। अनि उसले मलाई एउटै कुरा भन्यो, पापा तपाईँले मेरो लागि जे गर्यो त्यो चाहिँ कता हो कता ठुलो कुरा हो, तपाईँको योग्यतादेखि बाहिरको कुरा तपाईँले मेरो लागि गर्नुभयो। अस्ति म भाँडा माझ्दै थिएँ, जेर्मी राति आयो, जानुहोस् तपाईँ, म माझ्छु। मैले भने ठिकै छ, त्यसो तिमी भाँडा माझ, म चुल्हा सफा गर्छु। पर्दैन पर्दैन, म गर्छु। अनि उसले मलाई ठेलेर दैलोदेखि बाहिर निकालेर दैलो जब थुन्यो नि, हृदय के भएर आउँछ, छुन्छ त्यति बेला। किनभने त्यो निडले होइन, मायाले जोडिँदैछ। उसले मन पराउँछ हामीलाई, हामी उसलाई के गर्छौँ? मन पराउँछौँ। जो पनि तपाईँको आत्मा जाग्दछ नि, तपाईँले परमेश्वरलाई इन्जोय गर्न सुरु गर्नुहुन्छ, परमेश्वरलाई मन पराउनु सुरु गर्नुहुन्छ। परमेश्वर तपाईँको लागि डिलाइट हुँदछ, प्लेजर हुँदछ। हामी धेरैजनाले नि रिजोइसिङ इन गड भन्ने शब्दको अर्थै बुझेको छैनौँ, डिलाइट इन गड भन्ने शब्दको अर्थै बुझेको छैनौँ। भजन सङ्ग्रहमा लेखेको छ, delight yourself in the Lord and he shall give you the desires of your heart भन्छ। हामी धेरैजनाले पढ्छौँ, कोट पनि गर्छौँ। परमेश्वरमा डिलाइट गर्नु भनेको चाहिँ के हो त त्यसको मतलब बुझ्दैनौँ। जब तपाईँको आत्मा रिभाइभ हुँदछ, जब जागृति आउँछ नि, तपाईँले परमेश्वरलाई मन पराउन सुरु गर्नुहुन्छ, इन्जोय गर्न सुरु गर्नुहुन्छ। दाउदले कसरी चाहिँ भन्यो होला, प्रभु तपाईँको भवनमा नि ढोकै भएर बस्नु चाहिँ इजरायलको राजा हुनुभन्दा म के ठान्छु? ठुलो ठान्छु। तपाईँको भवनमा एक दिन बस्नु चाहिँ राजा भएर थुप्रो दिन राज्य गर्नुभन्दा म जरुरी ठान्छु। उसले भजन सङ्ग्रहमा के भनेको छ? One thing have I desired of the Lord, that will I seek after, that I may dwell in the house of the Lord forever. मैले जिन्दगीमा नि मुकुट खोजिनँ, सिंहासन खोजिनँ, मैले चाहेको एउटै मात्र कुरा के हो? म तपाईँको भवनमा रहन पाऊँ अनि तपाईँको मुहारलाई के गर्न पाऊँ? हेर्न पाऊँ। हामी धेरैचोटि नि एउटा कविले भावनामा लेखेको लाइन जस्तो लाग्छ यो चाहिँ, तपाईँको भवनमा बस्न पाऊँ, वाह कति मिठो लाइन हो कि, अनि त मुहारलाई के गर्न पाऊँ? यसरी हेरिरहन पाऊँ। रोमान्टिक लाग्ला है तपाईँलाई, भावनामा बगेर नि यस्तो जोस आएर लेखेको जस्तो लाग्ला। तर उसले परमेश्वरसितको इन्टिमेसीलाई के गरेको छ? बुझेको छ। ऊ बोरिङ कहिले पनि हुँदैन त्यो मुहारलाई हेर्दाखेरि, किनकि परमेश्वर चाहिँ उसको डिलाइट हो। परमेश्वर उसको लागि के हो? महत्त्वपूर्ण कुरो हो। यसले हामीलाई छैटौँ कुरामा ल्याइ पुऱ्याउँछ। छैटौँ कुरा चाहिँ के हो भन्दाखेरि काइन्डनेस अफ गड। जो पनि जागृति ओर्लाउँदछ, तपाईँको आत्मा जाग्दछ, परमेश्वरको करुणा र दया चाहिँ तपाईँको लागि चकिलो भएर आउँदछ। भजन सङ्ग्रह 119:88, तपाईँको करुणा अनुसार मेरो प्राणको रक्षा गर्नुहोस्, म तपाईँको मुखबाट निस्केका कानुनहरू पालन गर्नेछु। Revive me according to your loving kindness, so that I may keep the testimony of your mouth. परमेश्वर मेरो आत्मालाई जगाउनुहोस्, के अनुसार? तपाईँको करुणा अनुसार। जो पनि परमेश्वरले भिजिट गर्नुहुन्छ, तपाईँको आत्मा जब जाग्दछ नि, परमेश्वरको करुणा चाहिँ तपाईँको लागि चकिलो भएर आउँदछ। परमेश्वरको प्रेम यति साह्रो चकिलो भएर आउँदछ। तपाईँ भुलै गरेको मान्छे होला, तर तपाईँ परमेश्वरको प्रेमलाई अनुभव गर्नुहुन्छ। तपाईँले जीवन बिगारेको नै होला, तर उहाँले मलाई कति माया गर्नुहुन्छ भन्ने कुरो तपाईँले अनुभव गर्न सुरु गर्नुहुन्छ। अनि त्यति बेला लिगालिजम जरुरी हुँदैन। कुन मासु खायो भने प्रार्थना हराउँछ, कुन मासु खाएन भने रोकिन्छ, त्यो हाम्रो लागि जरुरी हुँदैन। त्यति बेला कुन दिन प्रार्थना गर्दा चाहिँ प्रभुले सुन्छ, कति बेला गर्दा सुन्दैन, लिगालिजम र नियम हाम्रो लागि त्यति बेला जरुरी हुँदैन। त्यति बेला चाहिँ परमेश्वरको प्रेम चाहिँ सेन्टर स्टेजमा आउँदछ। परमेश्वरको प्रेम यति साह्रो चकिलो भएर आउँदछ, तपाईँले नि त्यो परमेश्वरको प्रेमलाई महसुस गरेको कारणले गर्दा पापलाई घृणा गर्न सुरु गर्नुहुन्छ। बाइबलले साह्रो मजाले भन्छ, तपाईँले डरले होइन, It is the kindness of God that leads us to repentance भन्छ रोमीको पत्रिकामा। परमेश्वरको करुणालाई जब तपाईँले महसुस गर्न लाग्नुहुन्छ नि, यसले तपाईँलाई पश्चातापसम्म ल्याइ पुर्याउँदछ, परिवर्तनसम्म ठेलेर लाँदछ। मोरावियनहरूको बीचमा जो पनि जागृति आयो, उनीहरूले 100 वर्षसम्म त्यो प्रार्थनालाई जिउँदो राखे। उनीहरूको बीचमा नि ब्रदरली लभ, दाजु भाइ र दिदी बहिनीको रूपमा गरिने प्रेम चाहिँ यति साह्रो चकिलो भएर आयो। उनीहरूको प्रेम बीचमा प्रेम चकिलो भयो। परमेश्वरको प्रेमले जहिले पनि तपाईँलाई नि मान्छेलाई प्रेम गर्ने बनाउँदछ, भाइलाई प्रेम गर्ने बनाउँदछ, दाजुलाई प्रेम गर्ने बनाउँदछ, दिदीलाई प्रेम गर्ने बनाउँदछ, बहिनीलाई प्रेम गर्ने बनाउँदछ। तर परमेश्वरको करुणाको प्रकाशले नि तपाईँलाई जहिले पनि अन्तमा गएर चाहिँ नि कहाँ पुर्याउँछ भन्नुहोस् त? मर्दै गरेको संसारलाई प्रेम गर्ने बनाउँछ, उद्धार नपाएको मान्छेलाई प्रेम गर्ने बनाउँछ। संसारको कुनै पनि जागृति सुरु हुँदाखेरि चाहिँ नि पहिला परमेश्वरलाई प्रेम गर्ने कुरा सुरु भएको छ, तर परमेश्वरको प्रेमको प्रकाशले एक अर्कालाई प्रेम गर्ने बनाएको छ। तर अन्तमा गएर नि त्यो जागृतिबाट चाहिँ के जन्मेको तपाईँलाई थाहा छ? संसारमा सुसमाचार लिएर जाने फ्लो जन्मेको छ। संसारको कुनै पनि जागृतिमा नि लास्टमा चाहिँ नि परमेश्वरको प्रेमको प्रकाशले चाहिँ मर्दै गरेको मान्छेलाई प्रेम गर्ने बनाउँछ। हार्भेस्ट त्यहाँदेखि आउन सुरु भएको छ। जब जागृति हराउँछ, परमेश्वरको करुणाको प्रकाश हराउँछ। जब परमेश्वरको करुणाको चेतना जब हराउँछ नि, हामी एकअर्कालाई टोक्ने हुन्छौँ, ठुङ्ने हुन्छौँ। नाकमा सानो कुरा लाग्ला जस्तो भएछ भने पनि जाई लाग्ने मान्छे हुन्छौँ। अनि त्यसले के हुन्छ तपाईँलाई थाहा छ? मेरो लागि इगो जरुरी हुन्छ, मर्दै गरेको मान्छे जरुरी हुँदैन। उद्धार नपाएको मान्छेलाई नि परमेश्वरले कति प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो लागि बिस्तारै निभ्दै जान्छ। संसारमा कुनै पनि जागृतिको केन्द्रमा चाहिँ तपाईँले परमेश्वरको करुणालाई चकिलो भएको देख्नुहुन्छ। त्यति बेला परमेश्वरले बटन यसो घुमाएर ग्यास बर्नरमा नि आगो चकिलो भएको जस्तै उहाँको प्रेमलाई परमेश्वरले चकिलो पारिदिनुहुन्छ। मसित 3 मिनट टाइम छ, अनि यो 3 मिनट नि म तपाईँलाई अन्तिम कुरा भन्नको लागि खर्च गर्न लागेको छु। अनि त्यो चाहिँ के हो भनेदेखि नि, जो पनि तपाईँको जीवनमा जागृति आउँछ, जो पनि मण्डलीमा जागृति आउँछ, परिवारमा जागृति आउँछ नि, स्वर्ग खुल्न सुरु हुँदछ। ओपन हेभन। साह्रो मजाको छ। भजन सङ्ग्रह 80 अघि जागृतिको कुरा गरेको थियो, अब 80 को 14 पदमा हेर्नु, साह्रो मजाको छ। सर्वशक्तिमान परमेश्वर हाम्रो बीचमा फेरि फर्कनुहोस्, स्वर्गबाट तल दृष्टि गर्नुहोस्, तपाईँको दाखको बोटको हेरचाह गर्नुहोस्। 19 पद, हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। जुनै पनि जागृति जब आउँदछ, त्यो जागृति जब चकिलो हुँदै आउँछ नि, ओपन हेभन चाहिँ रियल हुन्छ। परमेश्वरको भिजिटेसन ओर्लन सुरु हुँदछ, अभिषेक ओर्लन सुरु हुँदछ, आश्चर्य कर्म चाहिँ नि कमन प्लेस हुँदछ, रोगी जाति हुनु सजिलो हुँदछ, अगमबानी सजिलो भएर आउँदछ, आत्माको संसार खुल्नु सजिलो भएर आउँदछ। तपाईँ थ्रोन रुमको एन्काउन्टरभित्र पस्नुहुन्छ, सिंहासन देख्न सुरु गर्नुहुन्छ। यीशु चाहिँ तपाईँको लागि विश्वासमा स्वीकार गर्नुपर्ने सत्यता मात्र होइन, जिउँदो जम्का भेट बन्नुहुन्छ। जो पनि जागृति ओर्लँदछ, स्वर्ग खुल्न सुरु हुन्छ। ओपन हेभन भिजिटेसन चाहिँ रियल फ्रिक्वेन्ट हुँदै जान्छ। तपाईँको जीवनमा लास्ट कहिले हो तपाईँ लिभिङ एन्काउन्टरभित्र पस्नु भएको? ओपन हेभन एक्सपिरियन्सभित्र पस्नु भएको लास्ट कहिले हो? आजभन्दा 2 हप्ता अगाडि एउटा वचन प्रचार भएको छ, युट्युबमा अपलोड भएको होला, हेर्नुहोस्। पवित्र आत्मा जहिले पनि प्रार्थना गर्दै गर्दाखेरि मात्र ओर्लेको छ। येशू पानीबाट बाहिर आएर प्रार्थना गर्दै गर्दा पवित्र आत्मा ढुकुरको रूपमा आउनुभयो भन्छ। पेन्टिकोस्टको दिनमा 120 जना मान्छेले एक मनको भएर निरन्तर प्रार्थना गर्दै गर्दा पवित्र आत्मा ओर्लनु भयो भन्छ। चर्चमा त्यो मुद्दा चलेर पक्राउ पर्ने धम्की आउँदा चर्चले एक मनको भएर प्रार्थना गरे, तिनीहरू पवित्र आत्माले भरिएर साहसको साथमा अन्य भाषा बोले भन्छ। अलिक पछि गएर तपाईँले भेटाउनुहुन्छ, पत्रुसले नि प्रार्थना गर्दै गर्दा चाहिँ कर्नेलियसको घरमा जानको लागि पवित्र आत्माले भन्नुभयो भन्छ। प्रेरित 13 अध्यायमा एन्टियोको चर्चको अगुवाहरू चाहिँ एकसाथ भेला भएर प्रार्थना गर्दै गर्दा पवित्र आत्मा बोल्नुभयो भन्छ। तपाईँलाई थाहा छ, जागृतिमा जब प्रार्थनाको वातावरण निर्माण हुन्छ नि, पवित्र आत्मा ओर्लेको ओर्लेकै ओर्लेको ओर्लेकै, यहाँभित्र होइन है, बाहिरै ओर्लन सुरु हुन्छ, देख्ने गरिकन ओर्लन सुरु हुन्छ। हिजो रातिको कुराले म साह्रो एक्साइटेड भएँ, प्रार्थना हुँदै थियो अनि प्रभुले मलाई नि अघि भजन सङ्ग्रहको त्यो पद दिन सुरु गर्नुभयो, के प्रभु तपाईँले हामीलाई रिभाइभ गर्नुहुन्न? किनकि हिजो राति नि बहुत समय बाद हामीले हाम्रो बिचमा ट्यान्जिबल देख्न सकिने प्रभुको उपस्थिति ओर्लिएको देख्यौँ। मलाई लाग्छ एउटा स्पार्क चाहिँ सुरु हुँदैछ। म जान्दिनँ तपाईँले कतिको प्यासनेट यसलाई बुझ्नुहुन्छ, तर सायद हामी झट्टै नै ननस्टप प्रेयर चेन सुरु गर्छौँ। यसपालि मलाई भित्र प्रेरणा हुँदैछ, हामीले 3 महिना चाहिँ नि नबिसाइकन 24 घन्टे प्रार्थनालाई चलायो भने कस्तो चाहिँ हुन्छ होला। अस्तिको 21 दिन त के मात्र थियो भन्नुहोस् त, रिहर्सल मात्र थियो। गर्नुभयो तपाईँले, सायद यो लेट नोभेम्बर या अर्ली डिसेम्बर हुन्छ कि कहिले हुन्छ, हामीले 3 महिनासम्म नि हरेक हाउस चाहिँ नबिसाइकन प्रार्थना गऱ्यो भने कस्तो चाहिँ हुन्छ होला। केही कुरा त तयार हुन सुरु हुन्छ, केही कुरा निर्माण हुन सुरु हुन्छ। पवित्र आत्मा जहाँ पनि प्रार्थना गर्दै गरेको ठाउँमा चाहिँ देखिने गरिकन ओर्लेको छ, चाल पाउन सकिने गरिकन ओर्लेको छ, स्वर्ग खुलेको छ। तपाईँको मनमा हुँदै होला, पास्टर बाबु त्यो त क्रिसमस पऱ्यो नि, सकिन्छ क्रिसमस अनि प्रार्थना गर्नु, झन् क्रिसमस आत्मिक भएर जान्छ, झन् आशिषित हुँदै जान्छ। मासु खाने बेला हो भने खाँदै गर्नुहोस्, तर प्रार्थना गर्नु त सकिन्छ नि, कि सकिँदैन होला भन्नुहोस् त? क्यारल गाउने बेला हो, गाउँ क्यारल, तर प्रार्थना त गर्न सकिन्छ नि। मलाई लाग्छ हामी तपाईँलाई कर गर्दैनौँ, तर तपाईँको भित्र नि प्रार्थनाको बारेमा केही हलचल यो भित्र आउँदैछ भनेदेखि नि, तर एटलिस्ट हामीले नि 3 महिनासम्म चाहिँ, तपाईँले बेसी पनि परेन, दिनमा 1 घन्टा मात्रै हो, तपाईँले आफ्नो भाग चाहिँ 1 घन्टा चाहिँ गर्नुभयो भनेदेखि नि सायद 3 महिना हामीले सजिलै पुर्याउन सक्छौँ। तर परमेश्वरको भिजिटेसन तपाईँको जीवनमा ओर्लन लागेको छ, तपाईँको परिवारमा ओर्लन लागेको छ। आउनुहोस् हामी त्यसलाई प्रार्थनामा जान्छौँ। धन्यवाद।